जय मसीह। फेरि पनि तपाईहरुको समक्षमा म आएको छु। हजुरहरूलाई फेरि पनि स्वागत गर्दछु। हालेलुया। हार्दिक स्वागत गर्दछु तपाईहरुलाई यो वचन बोलाइहरूमा तपाईहरुलाई हार्दिक स्वागतको सँगसँगै तपाईहरुलाई शक्तिशाली वचनहरू म दिँदैछु। यो वचन साधारण छैन। यो वचनले तपाई बदलिनुहुनेछ। हालेलुया। तपाईको जीवनमा शान्ति आउनेछ, तपाईको जीवनमा आनन्द आउनेछ, तपाईको विश्राममा शान्ति र आनन्द आउनेछ। हालेलुया। आजको विशेष गरेर टपिक चाहिँ छ, सुत्नभन्दा पहिला पवित्र आत्मासँग यो छवटा कुरा गर्नुहोस्, आनन्दमय विश्राम हुनेछ। छवटा कुरा छ, छवटा कुरा छ। जब हामी विश्राम लिनुभन्दा पहिला हामी धेरै विश्वासीहरू विश्राम लिने क्रममा त हामी हुन्छौँ, एकदमै हतार गरिराखेको हुन्छौँ, हुनसक्छ धेरै थाकेका हुन्छ, धेरै बोझले दबिएको कारणले गर्दाखेरि हामी विश्राम छिटो गर्छौँ। तर वास्तवमा हामी विश्राम गर्छौँ, हाम्रो विश्राम आनन्दमय र स्वतन्त्रमय विश्राम हुँदैन। एकदमै गाह्रो परिराखेको हुन्छ। विश्रामको समयमा निन्द्रा लाग्दैन, धेरै टेन्सनहरूले सताएको हुन्छ। त्यो टेन्सनको कारणले गर्दाखेरि अनिन्द्रापना हुन्छ। रातैभरि सुत्ने प्रक्रिया गर्दाखेरि पनि तपाईँ निदाउन सक्नुहुन्न। तर यो छवटा वचनलाई तपाईँले मनन गर्नुभयो, यो छवटा आवाजलाई, उच्चारणलाई तपाईँले सुत्नभन्दा पहिला प्रार्थना गरेर उच्चारण गरेर तपाईँ सुत्नुभयो भने तपाईँको निन्द्रा अत्यन्त आनन्दमय निन्द्रा हुनेछ। हालेलुया। यो निन्द्रा अत्यन्तै सुखमय निन्द्रा हुनेछ। किनभने सम्पूर्ण व्यक्तिहरू, मानव जातिहरू दिनभरि हामी भयानक कठिन तरिकाले हामी मिहिनेत गर्छौँ, पसिना बगाएर त हामी कामहरू गर्छौँ, तर हामीले विश्राम लिन पाउँदाखेरि चाहिँ हामीलाई त्यो कुनै प्रकारको टेन्सनले हामीलाई नछुओस्। यदि टेन्सनले हामीलाई सताउँछ भने हामी दिनमा त त्यतिकै हामी कठोर परिश्रम गर्छौँ, तर हामीलाई निन्द्रा लागेन भने अझै हामीलाई धेरै गाह्रो पर्दै गएको हुन्छ। हालेलुया। संसारमा यस्तै भएर धेरै मानिसहरू डिप्रेसन भएर गएका छन्। डिप्रेसन भएर गएको कारणले गर्दा धेरै सम्पत्तिहरू नष्ट भइसकेका छन्। डाक्टरकोमा जान्छ, डिप्रेसनको दबाई खान्छन्, विभिन्न प्रकारका कुराहरू गर्छन्। तर वास्तवमा हाम्रो परमेश्वर पवित्र आत्माले तपाईलाई हामीलाई सिम्पल एउटा साधारण तरिकाको मार्ग दिनुभएको छ, माध्यम, उहाँको माध्यम दिनुभएको छ। यो माध्यम यदि तपाईँ र हामीले अपनाउँछौँ भने तपाईँ र हामीले हाम्रो विश्राम, स्वतन्त्र विश्राम, आनन्दमय विश्राम पाउन सक्नेछौँ। हालेलुया। यो सारा संसारमा हामीले धेरै जग्गामा तपाईँले पनि सुन्नु भएको होला, म त रातैभरि सुतिनँ, म त एकदमै टेन्सनमा परिराखेको छु, मलाई गाह्रो परिराखेका छ। यस्ता कुराहरू हरेक व्यक्तिबाट तपाईँ र हामीले सुन्ने गर्दछौँ। बिस्तारै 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 ऊ डिप्रेसनमा परेर डिप्रेसनको बिमारीले उसलाई सताइराखेको हुन्छ। हालेलुया। अनिन्द्रा हुनु नै डिप्रेसनको बिमारीले पक्रिनु। त्यही भएर प्रिय, हाम्रो परमेश्वरले तपाईँ र हामीलाई एउटा शक्तिशाली माध्यम दिनुभएको छ। हामीले सुत्नभन्दा पहिला छेउडा परमेश्वरको वचनबाट हामीले उच्चारण गर्यौँ भनेदेखि तपाईँ र हाम्रो विश्राम आनन्दमय हुनेछ। हालेलुया। अब तपाईँलाई पहिलो कुरोको बताउन चाहन्छु। पहिलो कुरो, हामीले विश्राम लिनभन्दा पहिला हामीले उच्चारण गर्नुपर्ने कुराहरू राम्रोसँगले सुन्नुहोस्, राम्रोसँगले। मत्ती 5:8 पदअनुसार, हे पवित्र आत्मा, आज मैले जे पनि गरेँ त्यसलाई जाँच्नुहोस्। पहिलो कुरो, विश्राम लिनभन्दा पहिलो कुरो, हामीले पहिलो कुरो एउटा शब्द, हे पवित्र आत्मा, मैले आज जे पनि गरेँ जाँच्नुहोस्। तपाईँ र हामी जाँचिनु पर्ने हुन्छ, जाँचिनु पर्ने हुन्छ। किनभने पवित्र आत्माद्वारा जाँचियो भनेदेखि त्यो पवित्र आत्माद्वारा वचनमा हामीलाई त्यो कुरोहरू के हो, कस्तो हो भन्ने कुरो स्पष्ट तपाईँ र हामीले प्राप्त गर्न सक्छौँ। अब मत्तीको पुस्तक अलिकति तपाईँ र हामीले छट्टै पढौँ।
मत्ती 5:8लाई तपाईँले खोल्न सक्नुहुनेछ। हालेलुया। मत्ती 5:8लाई तपाईँले खोल्नुहोस् अनि पढ्नुहोस्। धन्य हुन्, धन्य शुद्ध हृदय हुनेहरू, धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हालेलुया। तपाईँ र हामी शुद्धता तरिकाले हामी रहन्छौँ। हाम्रो कामहरूको जाँच हाम्रो प्रभु येशू परमेश्वरलाई र पवित्र आत्मालाई हामीले जाँच गर्न दिन्छौँ भने तपाईँ र हामीलाई शुद्ध गर्ने काम हाम्रो पवित्र आत्मा, हाम्रो प्रभु येशू बुबा हुनुहुन्छ। हालेलुया। त्यो कुरोहरूको लागि हामीलाई यदि हामीले नकारात्मक कार्य गरेका छौँ भने ती कुराहरूको लागि हामीलाई वञ्चित गर्ने काम हाम्रो पवित्र आत्माद्वारा हामीलाई आश्वासन मिल्नेछ। अनि जब आश्वासन मिलेर हामी नम्रता भइकन उहाँको समक्षमा हामी समर्पित भइकन प्रभु मलाई जाँच्नुहोस्, हे पवित्र आत्मा आज दिनभरिको काम मैले के कस्तो गरेँ मलाई जाँच्नुहोस् भनेर हामी समर्पित हुन्छ भने मत्ती 5:8 भनेको कुरो चाहिँ धन्य शुद्ध हृदय हुनेहरू, किनभने तिनीहरूले परमेश्वरलाई देख्नेछन्। हालेलुया। हाम्रो भुल गल्ती त्रुटिहरू जो पनि हुन्छ सबै कुरो हामी स्वीकार गरेर हामीले परमप्रभु परमेश्वर पवित्र आत्मा हाम्रो परमेश्वर प्रभु येशूको चरणमा हामीले राख्नु पर्ने हुन्छ। अनि त्यही भएर पवित्र आत्मासँग तपाईँ र हामीले भन्नुपर्ने हुन्छ, हे पवित्र आत्मा आज मैले जे पनि गरेको छु त्यसलाई तपाईँले जाँच गरिदिनुहोस्। पहिलो कुरो यो तपाईँ र हामीले कहिले पनि भुल्नु हुँदैन। उहाँको जाँचमा हामी पर्छौँ भनेदेखि उहाँले जाँच्नुहुनेछ अनि उहाँले राम्रो नराम्रो कुरोहरू छुट्याउनु हुनेछ। त्यो कुरोहरू उहाँको चरणमा समर्पित हुनु नै तपाईँले नराम्रो काम गरे तापनि तपाईँले स्वीकार गर्नुपर्ने कुरो हो। हालेलुया। पहिलो कुरो त्यो भएर तपाईँले पहिला कुरो प्रभु येशूलाई सबै कुरो समर्पित गर्नुपर्ने हुन्छ। हालेलुया। दोस्रो कुरो तपाईँले भन्नुपर्ने हुन्छ, हे पवित्र आत्मा मेरो आत्मालाई शुद्ध गरिदिनुहोस्। यदि हामीले भुल गल्ती त्रुटिहरू गरेका छौँ भनेदेखि पनि यदि हामीले यो कुरोहरू उच्चारण गरेर हामीले पवित्र आत्मासँग प्रार्थना गर्छौँ भने उहाँले हाम्रो भुल गल्ती त्रुटिहरूको शुद्धिकरण गरिदिनुहुन्छ। अनि शुद्धिकरण गरिदिनु भएपछि हामी त्यो दोषबाट हामी बच्नेछौँ। हुनसक्छ दिनभरि हामीले काम गरेका छौँ, अन्जानमा कुनै व्यक्तिलाई या केही पनि हामीले भुल गल्ती गऱ्यौँ, अनि त्यो भुल गल्तीको कारणले गर्दा रातभरि निन्द्रा आउन सक्दैन। अनि त्यो अनिन्द्राले तपाईँलाई सताइराखेको हुन्छ। तर प्रभु येशू परमेश्वर पवित्र आत्मालाई तपाईँले पुकार गर्नुभयो भने हाम्रो प्रभु येशूले तपाईँको हृदयलाई शुद्धिकरण गरिदिनु हुनेछ। तपाईँ कोही टेन्सनमा चिन्तामा पर्नुपर्ने कुरा छैन। तपाईँको चिन्ता उहाँले बोकिदिनु हुनेछ। त्यही भएर तपाईँले हे पवित्र आत्मा मेरो आत्मालाई शुद्ध गरिदिनुहोस्। दोस्रो उच्चारण राम्रोसँगले सुन्नुहोस्। यो तरिकाले तपाईँले उच्चारण गरेर तपाईँ विश्राम लिनुहुन्छ भनेदेखि तपाईँको जीवनमा यति आनन्दमय जीवन हुन्छ। यो तपाईँले अनुभव गर्नुहोस्। हालेलुया। तीस्रा कुरो, हे पवित्र आत्मा मेरो बोधलाई नियन्त्रण गर्नुहोस्। हे पवित्र आत्मा मेरो बोझलाई नियन्त्रण गरिदिनुहोस्। रोमी 8:5 पद अनुसार नियन्त्रण गरिदिनुहोस्। हालेलुया। मानव जातिमा धेरै बोझहरू हुन्छन्। रोमीको पुस्तकमा हामी हेर्छौँ भनेदेखि हामी यहाँ पाउन सक्छौँ। हालेलुया। रोमीको पुस्तकलाई हामी हेर्छौँ। हालेलुया। रोमीको पुस्तकलाई हामी हेर्छौँ। हालेलुया, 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 हालेलुया। तपाईँले रोमीको पुस्तक हेर्न सक्नुहुनेछ। हालेलुया। पवित्र आत्मा, पवित्र आत्मा। रोमीको पुस्तकलाई तपाईँले हेर्नुहुन्छ। रोमी 8:5लाई तपाईँले हेर्नुहोस्। यहाँ के भनेको छ भन्दाखेरि, किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लाउँछ, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लाउँछ। हालेलुया, हालेलुया। यो कुरो भयङ्कर खतरा छ। त्यही भएर हुनसक्छ भुल गल्तीमा हामीले शरीरको कुरोमा मन लगाएका थियौँ होला। त्यही भएर तपाईँ र हामीले हाम्रो विश्राम लिनुभन्दा पहिला हे पवित्र आत्मा मेरो बोझलाई नियन्त्रण गरिदिनुहोस्। हालेलुया। धेरै प्रकारका बोझहरू, शरीरका बोझहरू हुन्छन्। मानिसले धेरै प्रकारका टेन्सन हुन्छन्। कसैको बालबच्चा पढाउनु पर्ने, कसैको बालबच्चा बिहेबार गर्नुपर्ने, कसैको बालबच्चालाई भविष्यमा उज्जवल गर्नुपर्ने, यस्ता विभिन्न प्रकारका कुराहरूले सताएका हुन्छन्। तर तपाईँले पवित्र आत्मासँग प्रार्थना गर्नुभयो, हे पवित्र आत्मा मेरो बोझलाई नियन्त्रण गरिदिनुहोस् भनेर तपाईँले प्रार्थना गरिदिनु भयो भने तपाईँ ती बोझबाट तपाईँ हट्नुहुनेछ। त्यो बोझ चाहिँ हाम्रो प्रभु येशूले उठाइदिनु हुनेछ है, उठाइदिनु हुनेछ। अनि जब तपाईँको बोझ प्रभु येशूले उठाइदिनु हुनेछ, अनि तपाईँ आत्मा अनुसारको कुरामा मन लाउने व्यक्ति बन्न सक्नुहुन्छ। जति आत्माको कुरोहरूमा, यो कुरो चाहिँ आत्माको कुरोहरूमा मन लगाउनु भएको कारणले गर्दा पवित्र आत्मालाई तपाईँले आफ्ना बोझहरू दिनुभयो अनि प्रभु येशूलाई दिनुभयो। हाम्रो प्रभु येशूले मत्ती 11:28 भन्नुभएको हो, बोझले दाबिएका हो, सतिएका हो, म कहाँ आओ, म तिमीहरूको बोझलाई उठाइदिनेछु, बिसाइदिनेछु, म तिमीहरूलाई विश्राम दिनेछु। त्यही भएर तपाईँ र हामीले हाम्रो बोझलाई नियन्त्रण गर्नुको लागि पवित्र आत्मालाई हामीले पुकार गर्नुपर्ने हुन्छ। हालेलुया। जब जब तपाईँ र हामीले पवित्र आत्मालाई पुकार गर्दछौँ, हाम्रो बोझ उहाँले बोकिदिनु हुनेछ अनि तपाईँको निन्द्रा आनन्दमय, तपाईँ टेन्सनमा पर्नुहुने छैन। तपाईँ निदाएपछि एकैचोटि बिहान 5 बजे मात्र तपाईँ बिउजनुहुन्छ। हालेलुया। तर 5 बजे चाहिँ तपाईँ बिउजनै पर्ने हुन्छ, किनभने 5 बजे तपाईँ बिउजनु भइकन तपाईँले पवित्र आत्मामा घुँडा पनि टेक्नु पर्ने हुन्छ। हालेलुया। तपाईँ जति जति पवित्र आत्मामा नजिक हुनुहुन्छ, तपाईँको बोझ उहाँले बोकिदिनुहुनेछ। हालेलुया। संसारले त बोक्दैन, संसारले त बोझ थपी मात्रै दिइराखेको हुन्छ। संसारको हरेक व्यक्तिले पनि बोझ थपिदिइराखेको हुन्छ। तपाईँको इभन आफ्नै व्यक्तिहरूले पनि बोझ तपाईँमाथि थोपिराखेको हुन्छ। अनि तपाईँले बोझमाथि बोझ, बोझमाथि बोझ बोकेर तपाईँ बोझिलो भएर हिँडिराख्नु भएको हुन्छ। अनि तपाईँको निन्द्रा कसरी आउँछ? ती सबै कुरो तपाईँले पवित्र आत्मासँग उच्चारण गरेर तपाईँले प्रार्थना गर्नुहोस्। हालेलुया। जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँ स्वतन्त्र भएर जानुहुनेछ। हालेलुया। स्वतन्त्र त्यतिकै होइँदैन। स्वतन्त्र हुनको लागि हामीले पवित्र आत्माको सहायक हामीलाई चाहिन्छै चाहिन्छ। यदि पवित्र आत्माको सहायता तपाईँमा छैन भनेदेखि प्रिय, तपाईँ स्वतन्त्र हुन सक्नुहुन्न, तपाईँ बिमारीबाट निको हुन सक्नुहुन्न, तपाईँ बोझिलो हुनुहुन्छ। जति पनि गर्नुहोस् तपाईँ छुटकारा पाउनुहुन्न। हाम्रो प्रभु येशूले यूहन्ना 14:16 उहाँले भन्नुभएको छ, म परमेश्वर पितासँग प्रार्थना गरिदिनेछु तिमीहरूको लागि सहायक, तिमीहरूलाई आवश्यक परेको सहायकलाई पठाइ माग्नको निम्ति। उहाँ सहायक चाहिँ को हुनुहुन्छ भन्दा पवित्र आत्मा हुनुहुन्छ। जब पवित्र आत्मा हाम्रो लागि सहायक भएर आउनु भएको छ भने हाम्रो पवित्र आत्माले सबै कुरा बोकिदिनु हुनेछ। हालेलुया। उहाँ बोझलाई बोक्नको निम्ति नै हाम्रो सहायक बनेर पवित्र आत्मा परमेश्वर पिता पवित्र प्रभु येशूको पुकारमा हाम्रो परमेश्वर पिताले पठाउनु भएको छ। हालेलुया। त्यही भएर हाम्रो प्रभु येशूलाई हामीले धेरै धेरै धन्यवाद दिनुपर्छ। हाम्रो प्रभु येशूले ज्यान बलिदान दिनु नभएको भएदेखि हामीले पवित्र आत्मा पाउनै थिएनौँ। हाम्रो प्रभु येशूले तपाईँ र हाम्रो लागि प्रार्थना गरिदिनु भएको कारणले गर्दा आज तपाईँ र हामीले पवित्र आत्मा पाएका छौँ र उनै पवित्र आत्माको माध्यमद्वारा हामी सुख समृद्धि र शान्तिको जीवन हामीले व्यतीत गरिरहेका छौँ। हालेलुया।
तर आज तपाईँ हामी विश्वासी भएको खण्डमा पनि धेरै पवित्र आत्माको प्रेम र पवित्र आत्माको काममा हामी संलग्न नभएको कारणले गर्दा कतिपय धेरै विश्वासी भित्र पनि अशान्ति र पीडाहरूमा परेर, टेन्सनमा परेर, विभिन्न प्रकारको रोग व्याधिले ग्रस्त भएर थाहा छ स्वतन्त्र जीवन प्राप्त गर्न सकेका छैनन्। तर मैले स्वतन्त्र जीवन प्राप्त गरेको छु। मेरो अनुभव मैले पवित्र आत्माबाट मैले पाएको छु। त्यही भएर मेरो अनुभवको आधारमा तपाईँहरूलाई, मेरो प्रिय विश्वासी भाइ बहिनी, दाजुभाइ, दिदीबहिनी, आमा बुबालाई मैले यो वचनको मुताबिक सेयरिङ गर्दैछु। हालेलुया। यो कुरोलाई तपाईँले पक्रिनु भयो भने मैले जस्तो अनन्त र शान्तिको जीवन तपाईँले जिउन सक्नुहुनेछ। हालेलुया। हामी सबै विश्वासीहरू आनन्द र शान्तिको जीवन प्राप्त गर्ने विश्वासीहरू हौँ। हालेलुया, हालेलुया। धन्यवाद पवित्र आत्मालाई। अनि अर्को कुरो के छ भन्दाखेरि, अर्को कुरो हेर्नुहोस्, 6वटा पोइन्ट छ। अर्को कुरो 3टा पोइन्ट मात्र कम्प्लिट भयो, अब 3टा पोइन्ट बाँकी छ। हे पवित्र आत्मा, मेरो निन्दामा पनि तपाईँको उपस्थिति दिनुहोस्। सरी, हे पवित्र आत्मा, मेरो निन्द्रामा पनि तपाईँको उपस्थिति दिनुहोस्। भजन 4:8 पद अनुसार हे पवित्र आत्मा, मेरो निन्द्रामा पनि तपाईँको उपस्थिति दिनुहोस्। यो चौथा उच्चारण हो। हे पवित्र आत्मा, मेरो निन्द्रामा पनि तपाईँको उपस्थिति दिनुहोस्। हामी पवित्र आत्मालाई हामी पुकार गर्दछौँ। हालेलुया। भजन सङ्ग्रह 4लाई तपाईँले हेर्न सक्नुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 4को पुस्तकलाई तपाईँले हेर्नुहोस् अनि यो कुरोमा तपाईँले मनन गर्नुहोस्। भजन सङ्ग्रह 4को पुस्तकमा लेखिएको छ। हालेलुया, हालेलुया। भजन सङ्ग्रह 4को पुस्तकमा तपाईँले हेर्नुहोस् अनि यो कुरोहरू मनन गर्नुहोस्। हालेलुया। यहाँ भनेको छ, हालेलुया, भजन सङ्ग्रह 4:8 भने, शान्तिमा म पल्टुला र निदाउला, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। भजन सङ्ग्रह 4:8 भन्छ, शान्तिमा म पल्टुला र निदाउला, किनकि हे परमप्रभु तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। हालेलुया। भजन सङ्ग्रह 4:8 भने अनुसार तपाईँले विश्वास गर्नुहोस् अनि तपाईँले पवित्र आत्मासँग भन्नुहोस्, हे पवित्र आत्मा, मेरो निन्द्रामा पनि तपाईँको उपस्थिति दिनुहोस्। हालेलुया। जब तपाईँ निदाइराख्नु भएको छ त्यो समयमा तपाईँलाई कोही कुरो थाहा हुँदैन। त्यो समयमा तपाईँको सँगसँगै पवित्र आत्माको उपस्थिति छ भने तपाईँ 100% निन्द्राको समयमा पनि तपाईँ सुरक्षित हुनुहुनेछ। नत्र भने तपाईँ निदा राख्नु भएको छ, तपाईँको लागि ज्यान हत्या गर्न आएको दुष्ट शत्रुहरूले तपाईँलाई हत्या गर्न सक्नेछ। अनि संसारको शत्रु त्यो भइगयो, संसारको शत्रु चाहिँ दुष्ट आत्मा, दियाबलस, हर प्रकारको षड्यन्त्रकारी भूत प्रेत तन्त्र मन्त्र यस्ता विभिन्न प्रकारको नकारात्मक भेदछेदहरू यी शत्रुहरूले तपाईँलाई गाँच्न खोजिराखेको हुन्छ। यदि तपाईँले यो उच्चारण गरेर तपाईँ विश्राम लिनुभयो भने पवित्र आत्माले तपाईँलाई ती कुराहरूबाट बचाउनु भई सुरक्षित विश्राम दिनुहुनेछ। हालेलुया। तपाईँ र हामीले सुरक्षित विश्रामको समयहरू प्राप्त गर्नुपर्नेछ भने चौथा शब्दलाई तपाईँले उच्चारण गर्नै पर्ने हुन्छ। हालेलुया। हे पवित्र आत्मा, मेरो निन्द्रामा पनि तपाईँको उपस्थिति दिनुहोस्। भजन सङ्ग्रह 4:8 पद अनुसारको तपाईँको उपस्थिति मलाई दिनुहोस्। जब पवित्र आत्माको उपस्थिति तपाईँमा आउँछ अनि तपाईँको जीवनमा शान्ति समृद्धि मात्र नभएर तपाईँ यति आनन्दले विश्राम लिनुहुन्छ, यति स्वतन्त्र तरिकाले तपाईँले विश्राम लिनुहुन्छ अनि त्यो विश्राममा तपाईँ आनन्द हुन सक्नुहुनेछ। दुनियाँले भन्दै गर्नेछ, मलाई त निन्द्रै लागेन, मलाई त के भन्छ निन्द्रा नलागेर म चाहिँ डिप्रेसनमा परेँ, यस्ता विभिन्न कुरोहरू गर्दै गरेका हुन्छन्। तपाईँ सित्तैमा तपाईँ त्यस्ता कुराहरूबाट छुटकारा भइसक्नु भएको हुन्छ। तपाईँ सुत्ने बित्तिकै तपाईँलाई निन्द्रा आउँछ, यति मिठो निन्द्रा आउँछ, यति आनन्दको निन्द्रा आउँछ। अनि त्यो समयमा तपाईँको निदाएको समयमा रखवाली गर्नुको लागि पवित्र आत्मा तपाईँसँग सँगसँगै हुनुहुनेछ। हालेलुया। त्यतिकै हामीले हाम्रो लागि पवित्र आत्मा प्रभु येशूले प्रार्थना गरेर खटाइदिनु भएको होइन, यो चाहिँ तपाईँ र हाम्रो सहायकको लागि। हालेलुया। अर्को कुरो पाँचौँमा, हे पवित्र आत्मा मेरो डर र चिन्तालाई हटाइदिनुहोस्। हे पवित्र आत्मा मेरो डर र चिन्तालाई हटाइदिनुहोस्। अब डर, धेरै मानिसहरू जो विश्रामको समयमा डर र चिन्ताले कामिराखेको हुन्छ, डर र चिन्ताको कारणले गर्दाखेरि धेरै साह्रो गाह्रो परिराखेको हुन्छ। हालेलुया। त्यो डरको कारणले गर्दाखेरि धेरै मानिसहरूलाई निन्द्रा आउँदैन, अनि निन्द्रा नआएपछि डिप्रेसन हुँदै जान्छ, बिमारी हुँदै जान्छ, अनि त्यसको जीवनमा सफलता कहिले पनि आउँदैन। डिप्रेसन भएपछि दिमाग ठिक हुँदैन, दिमाग ठिक नभएपछि जीवनमा शान्तिमय जीवन जिउन पाउँदैन, दुःख र कष्टको जीवन जिराखेको हुन्छ। त्यही भएर तपाईँ र हामीले हे पवित्र आत्मा मेरो डर र चिन्तालाई हटाइदिनुहोस्। दोस्रो तिमोथी 1:7 पद अनुसार हामी पढ्नेछौँ। हालेलुया। 1:7 पदमा हामी हेर्नेछौँ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। यदि हामी प्रार्थना गर्दछौँ भने तपाईँ र हामीले डरको आत्मा पाएको छैनौँ, हामीले शान्तिको आत्मा पाएको छौँ, आत्मसंयमको आत्मा पाएका छौँ। हाम्रो साथमा पवित्र आत्मा हुनुहुन्छ भने तपाईँ र हाम्रो जीवनमा शान्ति त्यतिकै छ, आनन्द त्यतिकै छ। हालेलुया। त्यो भएर प्रिय, यो महत्त्वपूर्ण पाँचौं शब्द तपाईँ र हाम्रो लागि यति महत्त्वपूर्ण छ, हाम्रो पवित्र आत्मालाई पुकार गर्नको लागि। हे पवित्र आत्मा मेरो डर र चिन्तालाई हटाइदिनुहोस्। तब डर चिन्ता हटेपछि हामीलाई निन्द्रा लाग्दैन? लाग्छ। हामी आनन्दसँगले विश्राम लिन्छौँ स्वतन्त्र तरिकाले। हामीलाई यो फिल भएको हुन्छ, हाम्रो परमेश्वरले हाम्रो वरिपरि शक्तिशाली स्वर्गीय मिखाल दूतहरूको रखवाला खटाइदिनु भएको अनुभव भएको हुन्छ। हाम्रो विरुद्धमा उठेको हर प्रकारका द्यावलस दुष्ट षड्यन्त्रको युक्तिहरूलाई तोड्नको निम्ति हाम्रो परमेश्वर पवित्र आत्माले स्वर्गीय प्रधान मिखाल दूतहरू पठाउनु भइकन ती षड्यन्त्रकारी दुष्टहरूसँग लड्नको लागि हाम्रो नजिक भएको अनुभव र विश्वास हामीमा हुन्छ। हालेलुया। हामी स्वतन्त्र हुन्छ, त्यतिकै स्वतन्त्र हामी हुँदैनौँ। हामी विश्वासी भएर मात्र स्वतन्त्र हुँदैनौँ, तर पवित्र आत्मालाई हामीले अधिकार दिनुपर्ने हुन्छ। हाम्रो पवित्र आत्माले त्यस्ता अधिकारहरू, त्यस्तो आज्ञाहरू पालन गर्नको लागि पर्खिराख्नु भएको छ। हालेलुया। यो छोरोलाई के आवश्यकता छ, पर्खिराख्नु भएको छ। हामीले भन्नु पर्यो। हालेलुया। अनि छैठौँमा, हे पवित्र आत्मा भोलिको लागि मलाई तयार गरिदिनुहोस्। हितोपदेश 3:6 पदमा हामीले हेर्नेछौँ। हालेलुया। हितोपदेश 3:6 तपाईँले हेर्न सक्नुहुनेछ। हालेलुया। सब घटलबा सबलबा रबलबा रकटलबा सगडलबा रकटलबा। हितोपदेश 3:6 तपाईँले हेर्न सक्नुहुनेछ। हालेलुया, हालेलुया। यहाँ भनेको छ, हेर्नुहोस् 3:6मा, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गलाई सोझो तुल्याइदिनु हुनेछ। हालेलुया। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गलाई सोझो तुल्याइदिनु हुनेछ। हालेलुया। त्यही भएर हामीले यो महत्त्वपूर्ण छ। अब हामीले विश्राम, आनन्दमय शान्तिमय जीवन, हामीले आनन्दमय विश्राम त ल्याउँ, तर पनि तपाईँ र हामीलाई अझै भोलिको दिन हाम्रो मार्ग सोझो हुनुपर्नेछ, हाम्रो मार्ग सफलताको मार्ग हुनुपर्नेछ, हाम्रो मार्ग विजयको मार्ग हुनुपर्नेछ। ती कुराहरूको लागि पनि हामीले विश्रामभन्दा पहिला हाम्रो प्रभु परमेश्वर पवित्र आत्मालाई चाहिँ हामीले पवित्र आत्मालाई चाहिँ पुकार गर्नुपर्ने हुन्छ। हे पवित्र आत्मा, भोलिको लागि मलाई तयार गर्नुहोस्, गरिदिनुहोस् भनेर चाहिँ हामीले हितोपदेश 3:6 पद अनुसार हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। तब फेरि भोलिको दिन हाम्रो मार्ग सोझो हुनेछ। तपाईँले जो कुरो चिताउनु भएको छ त्यो कुरो सबै पवित्र आत्माले पुरा गरिदिनु हुनेछ। पवित्र आत्माले तपाईँको लागि सबै काम गर्नुहुनेछ। पवित्र आत्माले तपाईँको कामको लागि उहाँ तयार भइकन तपाईँको अघि अघि सबै कामहरू तयार गरिसक्नु भएको हुन्छ। हालेलुया। त्यही भएर तपाईँ र हामीले सफलता जीवनमा लिनुपर्नेछ, तपाईँ र हामीले आनन्दमय विश्राम लिनुपर्नेछ भनेदेखि तपाईँ र हामीले यो छेउडा कुराहरू चाहिँ तपाईँ र हामीले भुल्नु हुँदैन। यो छेउडा पत्र, छेउडा कुराहरू तपाईँ र हामीले भुल्यौँ न, यसलाई हामीले मनन गऱ्यौँ भनेदेखि तपाईँ र हाम्रो जीवन बदलिनेछ। हालेलुया। तपाईँ र हाम्रो जीवन बदलिनुको लागि समय लाग्ने छैन, तर तपाईँले आफ्नो लागि जीवन बदलिनु खोज्नुहुन्छ, विभिन्न कोसिस गर्नुहुन्छ। तपाईँ र टेक्निक, ट्यालेन्ट र तपाईँको बुद्धि र तपाईँको सम्पत्ति पैसाले तपाईँको जीवन बदलिन्थ्यो भने यो दुनियाँमा सबै बदलिएर अलग्गै हुन्थ्यो। तर कोही पनि बदलिन सकेको छैन। आफ्नो नकारात्मक, आफ्नो ब्याड हेबिटबाट बदलिन कसले चाहँदैन र चाहिराखेको हुँदाखेरि पनि उनीहरूले सकेको छैनन्। तर बदल्ने शक्ति हाम्रो प्रभुमा हुनुहुन्छ, प्रभुमा पाउन सक्छौँ हामीले। हालेलुया। आज यो वचनहरू तपाईँले सुन्नु भइकन तपाईँले प्रशस्त मात्रामा आशिष पाउनुभयो भन्ने म पूर्ण विश्वास गर्दछु। अनि यो वचनलाई मनन गर्नु भइकन तपाईँको जीवनमा शान्ति समृद्धि आएको होस्, आनन्दमय जीवन आएको होस्, तपाईँको विश्राम यति आनन्दमय विश्राम भएको होस् र शान्तिमय जीवन जिउँदै प्रभुको महिमा र आराधना गर्नुहोस्, प्रभुको काम गर्नुहोस् भन्ने आश्वासन दिँदै म जय मसीह बिदा चाहन्छु। हालेलुया।